हेलो वाट्सअप मेरो गेमिङ परिवारहरू, म प्लेयर वान र स्वागत छ है त फेरि मेरो अर्को नयाँ भिडियोमा। र भिडियोको टाइटल थाहा नै छ, अनचार्टेड। र यो नयाँ पार्टमा सबैजनालाई स्वागत छ। र पुरानो पुरानो हेर्नुभएको छैन भने चाहिँ गएर मेरो च्यानलमा हेर्नु है त। गेम चाहिँ बवालै भइरहेछ होइन, ब्रुटल डिफिकल्टीमा, जुन चाहिँ गेमको एकदमै गाह्रो डिफिकल्टी। र जो जसले हेरिदिनु भएको छ सबैजनालाई thank you है त। ल अब लास्ट टाइम मैले कहाँबाट छोडेको छ हेर्नेहरूलाई त थाहा होला होइन। अब सुरु गरौँ। र यो एरिया चाहिँ नि लास्टै गाह्रो एरिया, यो चाहिँ भनौँ नि गेमको गाह्रो एरिया मध्येहरूमा यो एउटा एरिया चाहिँ मलाई साह्रै गाह्रो लाग्यो यार, किनकि कभरहरू एकदमै खुल्ला खुल्ला ठाउँ, अनि भनौँ न एनिमीहरूको कुनै कुनै एनिमीहरूसित वान सट किलवाला गोलीहरू छ कि यिनीहरूसित, त्यसले गर्दा चाहिँ अलिकति गाह्रो भइरहेछ। अब फर्स्ट एड त भइहाल्यो होइन, त्यो अब कति गाह्रो छ भनेर अब तपाईँहरूलाई अब देखाउन लागि अब दुई तिनवटा मरेको क्लिप चाहिँ अब हालिदिन्छु, त्यसपछि एकैचोटि कटेको हालिदिन्छु है त। जस्तो यो एरियामा चाहिँ अलिकति धेरै नै अड्केको एरिया हो यो चाहिँ। हुन त मैले यो एरिया क्रसिङ डिफिकल्टीमा खेल्दाखेरि पनि धेरै अलि लामै समयसम्म अड्केको एरिया थियो यो, तर जे होस् कट्न चाहिँ यसमा कट्यो। अब त्यही, तर दुईवटा डिफिकल्टीमा अब भनौँ न स्ट्राटेजी चाहिँ फरक फरक हुनुपर्छ होइन, नत्र त काम छैन। स्ट्राटेजी त्यही क्रसिङमा जुन स्ट्राटेजी युज गरेको थियो त्यही स्ट्राटेजी युज गर्नु त अब यसमा नमिल्ने के, त्यही भएर धेरै मऱ्यो। अब हेरौँ एकताल अर्को ट्राई गरौँ न भनेर गरेको, जे होस् अब योपालि चाहिँ कट्छ अब कट्नु चाहिँ। अनि अर्को यो जुन चाहिँ सेन्सिटिभिटी छ यो स्नाइपरको, यो चाहिँ खै के गरी हाई भयो के गरी हाई भयो, मैले के अरे सेन्सिटिभिटी डाउन गर्दाखेरि पनि हाई नै छ, खै के कारणले गेम ग्लिच भएर हो कि खै के हो। गेम चाहिँ एकदमै ग्लिच खाइरहेछ कोही कोही ठाउँमाहरूमा चाहिँ होइन। अब यस्तो पनि टाइम थियो कि कुनै कुनै एरियामा चाहिँ एनिमीहरू नै नसकिने कि आक्वाई आक्वाई गर्ने पनि भएको थियो। यस गेममा चाहिँ केही न केही ग्लिचहरू चाहिँ भइरहेछ हुन चाहिँ। अनि भिडियो कस्तो लाग्दैछ यसो लाइक कमेन्ट हानिदिउँ है त। अनि जो जो नयाँ हेर्दै हुनुहुन्छ यसो सब्सक्राइब हानिदिउँ, र जो जो पुरानो हुनुहुन्छ गेम कस्तो लाग्दैछ भनौँ, लाइक हानौँ, कमेन्ट हानौँ। यो चाहिँ अब लास्ट एनिमी, जस अलि धेरै नै लङ टाइम लाग्यो यो एरिया कट्न पनि, सकिन चाहिँ सकियो। लास्ट एनिमी सर्जन रहेछ, त्यसले त भ्याउँदैन भ्याउँदैन। यति नै। अब गोली सोलीहरू उठाउनु पर्यो।
That must be the library. Over there.
Well, we're not gonna waltz right in the front door. Let's find another way in. Scope things out.
She worked in this little bar in the Philippines. Oh, man. She had a smile that'd melt your heart. Well, I swear to God, she'd just as soon kill you as kiss you if she caught you stepping out. Just a wee bit of a thing. She couldn't have been much more than 4'11". They called her the spinner because she
Will you shut up, old man? You told us that one a dozen times already.
Oh, yeah, right. Of course I did. Memory's not what it used to be.
What the hell's taking you so long anyway?
Well, maybe you hadn't noticed, but most of these books are half rotten and written in Spanish.
Yeah, well, hurry it up. The boss is waiting on you.
Hey! Up there!
Ah, crap.
Oh, no.
हाम्रो सुल्ली भाइलाई अब बचाउनु पर्यो नि। सली ल सकियो। भनौँ न कुनै पनि फाइट चाहिँ एकताल नमरिकन चाहिँ कट्न नसकिने भयो है। तर यो एरिया चाहिँ फेरि सजिलो थियो, माथि बाल्कनी एरियामा चाहिँ सायद दुईवटा हो कि तिनवटा एनिमी मात्रै हुन्छ, त्यसपछि अरू एनिमी चाहिँ तल हुन्छ। उनीहरूको गोली नै हतपति राम्रोसँग लागिरहेको हुँदैन, तर हामीलाई चाहिँ कभर टन्नै भइरहेको हुन्छ। जे होस् यो एरिया चाहिँ सजिलो थियो।
Fuck that nerd.
This better be worth it.
ए झन्डै सिद्ध्याएन। तर त्यो खासमा त्यो वान हिट किल थियो त्यसको त्यो गोली, तर जे होस् मर चाहिँ मरेन है।
See ya.
यो मलाई ग्रेनेड लन्चरहरू हो क्या सबभन्दा झ्याउ, साइड साइडतिर हान्यो भने पनि मारिदिन्छ भने। यस अलिक कभर भएर खासै त्यस्तो केही भएन। त्यो कहाँ लुकिरहेको छ भन्ने कुरा पनि देखिरहेको छैन त्यसलाई राम्रोसँग। यस यो लास्ट एनिमी हुन त देखियो, देख्न चाहिँ त्यो यता साइडमा छ, त्यसले हेडसट लागेन।
No!
ल सक्यो, एनिमी सक्यो, लेभल कट्यो।
Man, it's about time you showed up.
अब हाम्रो सल्ली ब्रोले हामीले किन धोका दिएको भन्छ।
Well, you're looking awfully good for a corpse.
अब
So you brought the girl after all, huh?
The girl?
Hey, if it wasn't for her, you wouldn't be getting rescued right now.
If this is a rescue.
What the hell does that mean?
You gotta admit, Sully, this all looks a little shady. I mean, you tipping those guys off.
Yeah. And miraculously showing up alive?
Now, wait a goddamn minute. Roman had a contract out on me. I needed to buy some time. All right, stupid mistake. I didn't realize they'd try and track us.
Sully, we would have been headed home with the treasure by now if you had just for once kept your mouth shut.
And you might have thought of checking for a pulse before running off and leaving me for dead. Look, none of that matters now.
All right, so how is it you're standing here breathing and all, huh?
You are not going to believe this. Huh?
No way. Old Francis took a bullet for you.
Yeah.
I thought this kind of thing only happened in the movies.
Yeah, well, it still hurt like a son of a bitch, I'll tell you that.
अब मुभिज त मुभिजमा, अब के गर्नु केटो त गेममा छस्।
Anyway, once they realized I wasn't dead, I convinced Roman that they would never find the treasure without me. So I've been trying to mislead him ever since, waiting for you to show up.
Well, where are they now?
Well, they're chasing a little red herring I sent him on the other side of the monastery to get rid of him. Look, Drake had it all figured out. See, that's the symbol the Spanish used to mark their secret vaults. The treasure is hidden right here in this monastery. Find the symbol, we find the vault.
And we find the vault.
We have everything we need right here. All the clues to take us right to the treasure. We can do this, kid.
All right, you boys aren't gonna get all chummy and leave the girl behind again, are you?
Don't even think about it, Sully. She's got a mean right hook.
I'll keep that in mind. There's more to this room than meets the eye. I'm sure of it.
अब यो एरियाको पजल चाहिँ मैले अहिलेसम्म बुझेको छैन है भनिदिने हो भने चाहिँ होइन, किनकि यो पजलको लागि क्लु चाहिँ अब यो हो होइन।
Something about these statues.
अब यो क्लु चाहिँ के हो के मैले बुझ्दै बुझिनँ। अब जस्तै अब भनौँ न यो हेरेको अनुसारले म आफैले पहिला त ल हेरेको अनुसारले त गरेँ पहिला होइन।
Okay.
अब भनौँ न यो यतिखेर होइन कि जब कि योभन्दा अगाडि क्रसिङमा खेल्दाखेरि चाहिँ मैले गरेँ, तर मिल्दै मिलेन भन्न मिल्दै मिलेन।
That's not right.
अनि त्यसपछि के रहेछ भने युट्युबमा हेरेको, अनि युट्युबमा हेर्दाखेरि चाहिँ भनौँ युट्युबमा हेरेर मैले जस यो पजलको चाहिँ मैले थाहा पाएको यो यताउति घुमाउनुपर्छ भनेर। तर युट्युबमा हेर्दाखेरि पजलसँगको यो जुन चाहिँ क्लुसँगको ताजो पाँजो नै मैले मिलाउन सकिनँ, बुझ्दै बुझिनँ क्या के हो, कसरी चाहिँ त्यो यता फर्क्यो कसरी चाहिँ उता फर्क्यो भनेर क्या। मैले चाहिँ के हिसाब गरेँ भनेदेखि अब जस्तै माथि त्यो माथि एन्जलको स्ट्याचु छ, अब दुई तिनवटा तालले मैले गरेँ। अब म्याथ्यूले के अरे उसको आफ्नो लेफ्टपट्टि हेरेको छैन, मैले सोचेँ यसलाई लेफ्टमा हाल्नुपर्छ होइन। त्यसले गर्दाखेरि भएन। अनि अर्को चाहिँ मैले के देखेँ भनेदेखि म्याथ्यूले फेरि यो जनलाई हेरेको छ, जुन चाहिँ सुगाको फोटो छ होइन, त्यो सुगाको फोटोमा अनि त्यसमा त सायद सुगामा हेरेको होला अनि सुगामा फर्काए, त्यो पनि भएन। अनि फेरि म्याथ्यूले त्यसपछि अर्को सोचेँ मैले चाहिँ, सुगालाई हेरेपछि सुगा भनेको जन छ, जन चाहिँ के अरे इस्टमा छ भनेर त्यसपछि यो मूर्तिलाई मैले इस्टमा फर्काएँ, त्यो पनि भएन के। अब खासमा चाहिँ यो म्याथ्यूलाई चाहिँ स्ट्याचुलाई चाहिँ पछाडि फर्काउनु पर्ने रहेछ होइन। अनि पछाडि फर्काउनु चाहिँ तर त्यो किन पछाडि फर्क्यो भन्ने कुरै थाहा, किन फर्काउने त त्यो भन्नाले क्लुसँगको त केही सरोकारै छैन क्या जस्तो कि अब त्यस्तो भयो कि अब मैले चाहिँ बुझिनँ क्लु है। यदि कसैले बुझाएको छ भने चाहिँ मुनि कमेन्ट हानिदिउँ होइन, कसैले खेलेर यो ल यस्तो चाहिँ हो भनेर चाहिँ बुझ्यो भने चाहिँ कमेन्ट हानिदिउँ है त। मैले युट्युबमा एक्सप्लेनेसन पनि खोजेको, खै मैले खासै भेटिनँ एक्सप्लेनेसन, खै मैले नभेटेको के हो होइन, खासमा यो पजलको एक्सप्लेनेसन चाहिँ के हो भनेर होइन भेटिनँ।
Try checking the diary again.
अनि त्यति खासै अब मलाई अरू खोज्ने इच्छा लागेन। अब मेन कुरो के अरे गेम कटाउनु पर्ने थियो, कटिसक्यो, त्यही हो।
Bingo.
Whoa.
You know, this looks familiar.
Oh, another library?
Huh. What now?
अब माथिको पजल चाहिँ बुझिँदै बुझिँदैन, तर फेरि यो चाहिँ फेरि लास्टै इजी के। अब मात्रै दुइटालाई, यो दुइटा यो जुन चाहिँ स्विचलाई सुल्टो पारिदिनु त्यत्तिकै। कुनै त्यही जस अनचार्टेड गेमहरू मध्येमा मैले यही गेममा मात्रै त्यही एउटा मात्रै पजल चाहिँ मैले बुझेको छैन कि हो अहिलेसम्म, नत्र त
This looks promising. Here, let me see that.
Yeah.
अरू पुरै अनचार्टेडमा त पजलहरू जस बुझ्ने खालकै छ। यो चाहिँ खै के हो बुझ्दै नबुझ्या हो।
Okay. You two sit tight. I'm going to check things out.
Whoa, wait, no. You're not going out there alone.
Yeah, Roman's men are swarming all over this place.
Yeah, and one person will make a lot less noise than three. Come on, I'll be fine. And you guys will be safe here. They don't even know about this room.
Okay, take this with you. Leave it on channel 13. They don't use that one. And keep us posted.
All right, you got it. Close this thing back up.
Yeah.
Nate, be careful.
Come on. I always am. Ah! I did not see that! Ah!
Careful छु भन्दा भन्दै केयरलेस तरिकाले टाउको ठोकियो बच्चाको।
Okay, Land of the Dead. Here we go. Oh. Ah!
अब यो एरियामा पनि म एक दुई ताल त मरेँ मर्न त। एरिया गाह्रो त थिएन, तर कस्तो थियो भनेदेखि अलिक ट्रिकी टाइपको थियो कि हाम्रो कभर अलिकति थिएन। अब पहिला त यहाँ झुन्डेर अब हान्छु भनेको, तर सम्भव नै भएन यो। जे होस् पछि चाहिँ उ त्यो खोलाको पछाडि गएर चाहिँ हानेपछि बल्ल कटेको थियो कट्न चाहिँ। यो सेक्सनमा चाहिँ मैले धेरै आफू अरू मरेको चाहिँ हालिनँ मैले, अब त्यो फर्स्टको मरेको अनि त्यसपछि एकैचोटि कटेको हालिदिएको छु, धेरै टाइम जान्छ भनेर। जस भिडियो चाहिँ म 1 घन्टाभन्दा तल नै राख्न खोजिरहेको छु, हेर्नेहरूलाई पनि झ्याउनुहोस् भनेर।
There he is! He's over there! Get him!
यति नै थियो एनिमी। यो लेभल कट्यो, लेभल नभने एरिया भनौँ न। अब यो एरिया पनि अलिकति चाहिँ गाह्रै छ है, तर जे होस् त्यस्तो सोचे जस्तो म धेरै चाहिँ मर्न चाहिँ मरिएन जति मैले सोचेको थिएँ। यसमा चाहिँ धेरै मलाई पहिले नै मैले सोच्दाखेरि चाहिँ यो चर्च सेक्सन दुईवटा आउँछ, एउटा यो भयो, यसपछि फेरि लास्ट फाइट चाहिँ चर्च सेक्सनमै हुन्छ के अरे, यहाँ भन्नाले यस्तो सानो एनिमीहरूसँग त्यो दुईवटा चाहिँ अलिक गाह्रै हुन्छ कि सोचेको थिएँ। तर यो फर्स्टको चर्च सेक्सन चाहिँ अलिक सजिलो थियो, सेकेन्ड चर्च सेक्सन चाहिँ लास्टै गाह्रो नै छ त्यो चाहिँ।
All right, here we go. Here we go. Oh, great.
अनि कस्तो कट्ने बेला मरिरहेको यहाँनिर। अब फेरि सुरुबाट आउँथ्यो है, अब सुरुबाटको चाहिँ अब के देखेर आउनु, बरु एक दुई ताल कसै मरेको नि हेरौँ।
Hey! Lights out, Drake! He's over there!
अब यो एरिया पनि सकिन लाग्यो, दुईटा एनिमी बाँकी छ। यसले हेडसट खायो। अब एउटा बाँकी छ, त्यसपछि सकियो यो एरिया। अब गन जति सबै उठाइयो, अब अघि बढौँ। अब यो दुईटा घन्टी बजाइसकेपछि यतापट्टि एउटा ढोका खोल्छ।
All right. Nice. We got all the clues right here. We can do this, kid. How the hell does he think he's gonna get that statue out of here anyway?
यहाँनिर चाहिँ दुईटा एनिमी हुन्छ, यिनीहरूलाई चाहिँ सर्जनले हान्दा ठिक होला, किनकि नजिक छ नि त एकदमै।
These guys are everywhere.
यो गोली मलाई कसरी लाग्यो बे? यसले हान्यो कि त्यो पछाडिकोले हान्यो भाइ? कसरी झन्डै सिद्ध्याइदिएन। हेडसट। अब यहाँनिर अर्को दुईजना, यहाँ तिनजना हो कि तिनजना हो कि दुईजना हो? यहाँ दुईजना जस्तो लागेको थियो। एकजना यो भयो, एकजना यता अब लेफ्ट साइडबाट अर्को कुनामा हुन्छ के अरे, अर्को एउटा राइट साइडको कुनामा हुन्छ जस्तो लागेको थियो, तर खै दुईजना होला यहाँ पनि।
That's right.
Dead, headshot. अरू कोही बाँकी? एकजना हुन्छ जस्तो लागेको थियो यहाँ। ए छैन रहेछ ल,
You won't be so lucky this time.
के का छैन हुन्थ्यो रहेछ हौ। त्यहाँ तिनजना हुन्थ्यो कि हुन चाहिँ, त्यो पहिले ताकेर बसिरहेको हुन्थ्यो त्यतिखेर, त्यसले त्यतिखेर ताकेको थिएन, त्यही भएर म कन्फ्युज भइरहेको कि। कोही बात छैन। त्यो हेडसट हो क्या त्यो, गेमले किन बडी सर्ट देखायो थाहा छैन। अब चाहिँ हेडसट, अब चाहिँ सक्यो यो area.
This is completely unacceptable.
What do you expect from me, Roman? My men are getting massacred.
I find it hard to believe that one man could wipe out your entire crew.
Ugh, it's not just Drake, God damn it! I'm telling you, this island is cursed!
Enough. Take your sorry mob and go.
Wait, you can't cut me loose. You owe me a share of the gold!
Your share, Eddie, was contingent upon you doing what I required.
जस एडी राजा चाहिँ one of the favourite villain हो क्या मेरो यो uncharted गेमहरूमा।
You assured me that Drake was captured and the island secure.
Comedy छ क्या यो।
Oh, this is bullshit, Roman, and you know it!
We are done here, Mr. Roger.
Dai kamu! Mati aja lo! Sialan!
Remind me again why you employed that superstitious idiot.
You wanted someone cheap.
Well, you get what you pay for, I suppose. And what about you, Navarro? Are you worth what I'm paying you?
The vault's here. I'm sure of it. If Sullivan can be trusted...
Which he can't.
Look, he knows we'll kill him if he's lying.
Don't be stupid. He knows we'll kill him once we find the treasure. He has no incentive to tell the truth. Really, Navarro, sometimes I think you left your brains back in that slum where I found you.
I just need a little more time.
Chasing this treasure of yours is proving to be more trouble than it's probably worth.
I assure you, El Dorado is worth more than you can possibly imagine.
It had better be.
बिचरा ड्राके चुरोट पऱ्यो माथि, चुरोट फालिदिएर। के गर्नु, डिफिकल्टी यति हार्डमा बनाइयो कि एनिमीहरूले थाहै न, उनीहरूलाई थाहै छैन म कहाँ छु, तर पनि ड्यामेज गर्न चाहिँ भ्याउँछ है। त्यो नि कट सिनमा एनिमीले हेर त्यो चुरोट फालिदियो ममा, त्यो नि कट सिनमा। अब यहाँनिर चाहिँ क्या ढुकेर बसिरहेको हुन्छ क्या अब एनिमीहरू, ठ्याक्क तल झर्ने बित्तिकै मारिदिरहेको क्या अब। भन न, रेस्पोन्स पनि गर्न पाइनँ क्या मैले। ल हेर त्यो गेम स्टार्ट मात्रै भएको छ क्या, कस्तो होला त अब। अब त त्यहाँ फेरि लाग्छ भनेर म त्यहाँ उफ्रिएँ क्या खासमा। केही छैन, अब तिमीहरूले मिस गर्यो, अब मेरो चाहिँ मिस हुन्न। अब ब्याङ ब्याङ हो नि त अब। त्यो लास्टै टाढा भयो क्या त्यो चाहिँ एउटा चाहिँ। यार यो घाँसमा लासेर पनि झिल्का निस्किएको छ क्या अब। गोली घाँसमा लगाएको थियो होइन, यो झिल्का निस्किरहेको थियो कि। नटी डगको अटेन्सन टु डिटेल हो कि हो, यस्तो घाँसमा लाग्यो नि झिल्का निस्किने। अब अगाडि बढेर हान्नुहुन्थ्यो, अब अगाडि बढ्ने बित्तिकै फेरि सकाउँला, त्यो भएर लुकेरै हान्नुपर्छ क्या अब। हैट कस्तो नलाग्यो त्यो हेडसट। हेडसटको चक्करमा अब बरु त्यत्तिकै गोली खेर गइरहेछ कि। हेडसट लाग्यो भने एक गोलीमा, लागेन भने यताउति खर्च हुने कि। त्यत्रो गोली खर्च भयो हुन चाहिँ, पाउन चाहिँ फेरि जम्मा 4वटा फिर्ता भयो।
Nate, you read me?
Yeah. Sully, I'm just going in circles here.
जे होस् सकियो area, अब अघि बढौँ।
Well, the girl and I have been reading some of the books down here, and it looks like there's some kind of secret gallery at the top of the church. Can you get there?
Think so. Yeah.
All right. Give us a call if you find anything.
सटगन चाहिँ जे होस् ब्रुटल डिफिकल्टीमा चाहिँ साथी नै हो कि, जे होस् यो सटगनको ब्लाइन्ड फायर अलमोस्ट लाग्छ नै, तर यसमा ब्लाइन्ड फायर चाहिँ हान्नु परेन र पनि जे होस् यिनीहरू नजिक आएको भए त अझै धेरै गोली पनि लाग्दैन थियो, दुई गोली लाग्थ्यो। अलिकति धेरै गोली चाहिँ खर्च भयो यतिखेर, तर केही छैन, गोली भने पाइन्छ। अब वहाँ पुग्नुपर्छ।
It's got to be it.
Puzzle चाहिँ होइन, जे होस् काम मात्रै अराएको भनौँ न।
Aha.
ल यो एरिया पनि कट्यो।
Huh. Well, hello there. You got to be kidding. Hey, Sully.
I'm here.
Remember Roman and Navarro? That red herring you sent them on to get them out of the way?
Yeah?
Well, they're sitting right on top of the treasure vault.
Oh, of all the goddamn luck.
Look, I'm going to need a diversion to get them out of there.
You got it, kid. One diversion. Coming right up.
And Sully, once they're gone, meet me in the mausoleum.
Yeah.
But come through the catacombs. It's safer that way.
Gotcha.
Now I've just got to get past all these goons without getting noticed.
Sullivan has escaped. Spread out. Find him.
अब यो एरिया पनि मैले के अरे स्ट्राटेजी लाउन नसकेर चाहिँ गाह्रो लाग्यो। अब ठ्याक्क ल यो एउटा स्ट्राटेजी लगाइसकेपछि चाहिँ जे होस् त्यसपछि मजाले सजिलै कट्यो कि कट्न चाहिँ। तर अब त्यो भनौँ न अलिकति के गर्नु पर्ला भनेर चाहिँ पहिला थाहा भएन, अनि त्यसपछि यत्तिकै अब हान्दाखेरि चाहिँ अब कटेन भनौँ, धेरै तालै मऱ्यो भनौँ न।
त्यसपछि ल यस्तो तरिकाले त भएन नि, एउटा स्ट्र्याटेजी अर्को अप्नाइदिएको, फ्याट लाएर कटिहाल्यो नि त्यसपछि त। अब अहिलेलाई चाहिँ जस हेरौँ, यो चाहिँ फर्स्ट ट्राईको यो एरियाको।
Here we go.
Hey, after him!
अरू भन्दा नि एनिमी कहाँ छ भनेर खोज्न पर्ने कि अब।
That'll come in handy.
यहाँनिर चाहिँ म फर्स्टमै पुगेँ भनौँ न, गाह्रो भएन होइन। ल म चाहिँ भने त्यहाँ एनिमीहरू आउँछ भन्ने चाहिँ थाहा थियो मलाई, तर मसित एमओ नभएको कारणले चाहिँ ल म यतापट्टि टिप्छु भनेको, ल यतापट्टि झन् कभरमा बस्दा बस्दै मारिदियो। त्यो एनिमी अब त्यहाँ गोली गन टिप्छु भनेर म खासमा अगाडि हाम फालेको थिएँ, भ्याउँदैन भएर। अब यहाँनिर चाहिँ अब अलिकति भनौँ न मेरो मिस्टेक भयो, एमिङ अब अलिकति हाई गरेर पनि खुट्टामा सर्टगन हानेको, कहाँ उल्टै आफै मऱ्यो नि। अब चाहिँ कट्छ। अब के तरिकाले कट्यो भनेदेखि चाहिँ अब त्यो म माथि जाँदाखेरि त्यो एनिमीहरू आइहाल्थ्यो। अब मैले चाहिँ खासमा त्यो धेरै मरेको भिडियो काटेको छु नि त, त्यही भएर पुरै देखाएको छैन, तर म धेरै तालै मरेँ होइन। यो अगाडिको सेक्सन त सजिलैसँग कट्थ्यो, तर त्यो माथि पुगिसकेपछि तिनजनाले एकैचोटि पुस गर्थ्यो होइन, अनि त्यो गाह्रो हुन्थ्यो होइन। त्यही भएर चाहिँ मैले के विचार गरेँ भनेदेखि जब उनीहरूले पुस गर्छ फेरि यो यहीँनिर आउँछु, यहीँनिर आइसकेपछि त्यसपछि ब्याङ ब्याङ हान्छु भनेर चाहिँ मैले विचार गरेको। जस त्यो आइडियाले चाहिँ एकदमै काम गर्यो। अब यहाँ गइयो नि त, त्यहाँ कलर अब त्यो एनिमीहरू स्पन हुन्छ। एनिमीहरू स्पन भइसकेपछि अब दौडेर जानुपर्छ फेरि त्यहाँ, किन त्यहाँहरू पनि दौडेर आएर हुन्छ। यहाँ पुग्ने भएन भने मारिदिइहाल्छ फेरि ट्याक्क। त्यसपछि यहाँ बस्ने, आफूलाई कभर पनि भयो, तिनीहरू अब लाहार्दै आउँछ, यहाँनिर आउँछ, हान्ने अब ब्याङ ब्याङ लाएर। अझ त माथिबाट त सिद्धिहाल्थ्यो यार तिनीहरू त। यही बज्यो अब लास्ट एनिमी, त्यसपछि एरिया पनि कट्यो। ल सकियो एरिया।
जे होस्, एकै धेरै बेर त अड्किनु पर्न त परेन, अलिकति एकछिन चाहिँ अलि एकछिन अड्कियो, त्यसपछि चाहिँ सकियो। जे होस्, यति नै थियो यो एरिया। अब अघि बढौँ।
Hey.
Hey.
I knew you could do it, kid. So what's next?
I don't know. I'm figuring it out as I go. This is definitely the right place, though. Wait a second. It's something to do with these symbols.
Oh, man. Roman and Navarro really tore this place up.
अर्को एकदमै इजी पजल,
You sure we're in the right place?
सजिलो छ। यसमा जम्मा तीनवटालाई चाहिँ उल्टो अनि एउटा यो सर्पलाई चाहिँ साइडमा बनाउनुपर्छ। त्यसपछि त कट्यो, खोल्यो, ढोका खोल्यो।
Looks like we're in business.
Yeah.
Heads up.
What do you make of it?
I don't know. Could be a dead end.
Wait. It looks like there might be a passage this way. Uh-oh.
Oh, shit.
What the hell's that?
Sully, get out of there.
Huh?
It's a trap!
Oh.
Sullivan, are you okay? Sully!
Yeah, fine. Still in one piece.
Oh.
You knocked me on my ass, though.
Yeah, well, you better get back to the library. We're gonna have to find another way out of here.
Chapter 16 start. ल त मेरो गेमिङ परिवारहरू, अब आजको गेम प्लेमा चाहिँ यति नै है त।
Well, there's no way but forward.
Yeah.
Chapter 16 सम्म अब अहिले राखौँ। अब केही प्ले थ्रुहरू बाँकी छ, अब केही च्याप्टरहरू बाँकी छ, त्यो पनि चाँडोभन्दा चाँडो आउँछ। र यो पार्ट कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु है त, मन पर्यो भने लाइक हानिदिउँ। र जो जो नयाँ हेर्नुभएको छ उहाँहरूले चाहिँ अब भिडियो कस्तो लाग्छ यहाँसम्म हेर्दाखेरि राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब हानिदिउँ है, लाइक हानिदिउँ होइन। अनि जो जो पुरानो हुनुहुन्छ हाम्रो दाईहरू, ल यसो कमेन्ट हानिदिउँ है त। ल त भिडियो राम्रो लाग्यो होला सबैजनालाई। अब यति नै राख्छु यहाँ अहिलेलाई। अर्को भिडियो फेरि पनि चाँडो आउँदैछ, त्यतिखेरसम्म सबैजना स्वच्छ रहनुहोस्, स्वस्थ, सुरक्षित साथसँग रहनुहोस्। कस्तो बोल्न पनि के भयो। फेरि भेटौँला भन्दै सबैजनालाई बाई बाई, जय नेपाल। ल त मेरो गेमिङ परिवारहरू, आजको भिडियोमा यति मात्रै है त। गेम अझै सकेको छैन, अझै आउन बाँकी छ है। अनि धन्यवाद छ है हेरिदिएकोमा। अनि भिडियो मन परे लाइक सेयर सब्सक्राइब गरिदिउँ है त। अनि नयाँ भिडियोहरू चाँडो आउँदैछ है, अनि यसो सब्सक्राइब गरिदिउँ। अब अर्को भिडियोमा भेटौँला है त। बाई बाई, जय नेपाल।